Hello and welcome back फेरि पनि। र आज हेर, यो इम्पोर्टेन्ट वान लाइनरको पार्ट वान चाहिँ हामीले मजाले सकिसकेका छौँ, होइन? हामीले इम्पोर्टेन्ट वान लाइनरको पार्ट वान चाहिँ तिमीहरूले यो पार्ट टू हो, होइन? पार्ट वान चाहिँ मजाले सकिसकेका छौँ। र यो भिडियो लास्टसम्म तिमीहरू यसरी हेर कि यसरी हेर कि यहाँबाट तिमीहरू क्वेसन आउँछ आउँछ। र अर्को कुरा के गर भनेपछि यो वान लाइनरबाट क्वेसन आउँछ कि आउँदैन, त्यो कुरा चाहिँ कहाँ लेख्ने? फर्स्टको कमेन्टमा लेख्ने, होइन? र सेकेन्डको पनि के गर्ने? कमेन्टमा लेख्ने। जुन मैले वान लाइनरहरू दिएँ नि, हो, त्यहाँबाट क्वेसनहरू आउँछ कि आउँदैन, त्यहाँबाट क्वेसन पऱ्यो कि परेन। फर्स्टबाट पऱ्यो भने फर्स्टमा, सेकेन्डबाट पऱ्यो भने सेकेन्डमा, र अझै जुन पार्ट्सहरू आउँछ नि, हो, त्यसको चाहिँ त्यो भिडियोमा कमेन्ट चाहिँ एउटा गरिदिनु, ठिक छ? ल हेर, यो आज एकदमै धेरै इम्पोर्टेन्ट छ, लास्टसम्म हेर्नु, मजा आउँछ र तिमीहरू मार्क्स गेन गरेर पक्कै पनि जान्छौ। फेरि नेक्स्ट एक्जाममा मार्क्स उठाउँछौ यहाँबाट, ठिक छ? के छ? इम्पोर्टेन्ट वान लाइनर पार्ट टू। र यो भन्यो भने तिमीहरूको के कस्तो भन्दा पनि ऱ्याङ्क बुस्टर भन, के भन्छौ? ऱ्याङ्क बुस्टर या अर्को के? अर्को तिम्रो मार्क्स बुस्टर। ल, ऱ्याङ्क बुस्टर या मार्क बुस्टर भन्दा हुन्छ। अब अर्को कुरा, एकजनाले मलाई भन्यो कि दाई, तपाईँले ठिक छ भिडियो त्यो गर्नुभयो, तर सबै कुरा लेखेर त्यसमा एक्सप्लेन मात्रै गर्नुहुन्छ। अब हेर, तिम्रो अगाडि लेखेँ भने त्यो भिडियो धेरै ठुलो हुन जान्छ। सो फर्स्ट अफ अल है, फर्स्ट अफ अल म के कुरा गर्छु? ग्रेड अफ अर्गनाइजेसन, होइन? ग्रेड अफ अर्गनाइजेसन केबाट ओरिजिनेट भयो त, होइन? अब हेर, तिमीलाई थाहा छ कुन कुन छ: Protoplasmic, cellular, tissue, organ, organ system। यहाँबाट तिम्रो कहाँ त विकली इक्जाममा स्योर क्वेसन हुन्छ, स्योर एउटा क्वेसन हुन्छ, त्यो तिमी इभ्यालुएट गर्नु अब चाहिँ, ठिक छ? सो हेर, के छ भनेपछि हेरौँ त, सेलुलर ग्रेड अफ अर्गनाइजेसन, होइन? फर्स्टमा के छ? प्रोटोप्लाज्मिक ग्रेड, मोलिकुलर ग्रेड या एसेलुलर ग्रेड। यो कुनमा हुन्छ त? प्रोटोजोआमा हुन्छ, होइन? कहाँ हुन्छ अरे? प्रोटोजोआमा हुन्छ। सेलुलर लेभल अफ अर्गनाइजेसन कहाँ हुन्छ त? पोरीफेरामा हुन्छ। टिस्यु ग्रेड, टिस्यु ग्रेड कहाँ हुन्छ? सेलेन्ट्रेटा। टीबाट टिस्यु, सेलेन्ट्रेटामा के छ? बढी टी छ, होइन? सीबाट सिलेन्ट्रेटा, सिलेन्ट्रेटा भन्छ, होइन? ट्रेटा, टीबाट टिस्यु, टीबाट ट्रेटा, होइन? यसरी याद गर्न सक्छौ। त्यसपछि अर्ग्यान लेभल भन्यो भने के भन्यो? अर्ग्यान लेभल भन्यो कहाँ हुन्छ त? प्ल्याटी हेलमेन्थिसमा, प्लेटी हेलमेन्थिस। अब कसरी याद गर्छौ? अर्ग्यान लेभल भन्यो, होइन, प्लेटको लेभल, होइन? एकछिनलाई के भन्छ? प्लेटी हेलमेन्थिस भन्यो भने प्लेटको लेभल। तिमीले के गर्यौ? एउटा अर्ग्यानलाई के गर्यो? प्लेटमा राख्यो, त्यसपछि त्यसको लेभल चेक गर्यो भनेपछि त्यो के हो? अर्ग्यान लेभल अफ अर्गनाइजेसन कता हुन्छ? प्ल्याटी हेलमेन्थिसमा हुन्छ। त्यस्तै organ system level of organization, organ system, होइन? हेर, अर्ग्यान लेभल र अर्ग्यान सिस्टम दुइटा फरक फरक हो, होइन? त्यो तिमीहरूलाई थाहा छ, सरहरूले पक्कै पनि पढाउनु भएको छ। अर्ग्यान लेभल अफ अर्गनाइजेसन कहाँ हुन्छ? प्ल्याटी हेलमेन्थिसमा हुन्छ। Organ system level of organization कहाँ हुन्छ? एस्केलेमेन्थिस टु कर्डाटासम्म हुन्छ। यो कुरा तिमीहरूले के गर्नु पर्यो? याद गर्नु पर्यो, एकदम हाइलाइट गरेर राख्नु पर्यो। यो कुरा धेरै नै इम्पोर्टेन्ट छ। ग्रेड अफ अर्गनाइजेसन, यो तिम्रो ऱ्याङ्क बुस्टर भन या मार्क्स बुस्टर भन, यो धेरै नै इम्पोर्टेन्ट छ। त्यही भएर यसलाई फोकस चाहिँ गर्ने है, ठिक छ? के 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 पढ्छौ? अर्ग्यान लेभल अफ अर्गनाइजेसन, होइन? त्यसपछि organ system level of organization। Organ system कहाँदेखि कहाँसम्म छ? एस्केलेमेन्थिस। सिस्टम आयो नि त, हेर त, सिस्टम आयो, त्यही भएर एस्केलेमेन्थिस। एस्केलेमेन्थिसमा के छ? एस छ, हो। अर्ग्यान सिस्टम लेभल अफ के त अर्गनाइजेसन, एस्केलेमेन्थिस टु कर्डाटा, होइन? त्यसपछि अर्को आउँछ, हेर, यहाँबाट पनि क्वेसन तिम्रो स्योरै हुन्छ। के हुन्छ? एकदमै स्योर क्वेसन। कहाँ? तिम्रो फाइनलमा पनि हेर्दा हुन्छ र विकलीमा त स्योरै हो। यो आउटै क्वेसन हो विकलीको, होइन? के त? लोकोमोट्री अर्गान्स, लोकोमोट्री अर्ग्यान्स। ल, स्युडोपोडिया। स्युडोपोडिया तिमीले फाइलममा धेरै ठाउँमा पढेको होला। धेरै आफ्नो आफ्नो डिफ्रेन्सिएट एलिमेन्टहरूको लोकोमोट्री अर्गानहरू हुन्छ। पहिला के त? स्युडोपोडिया कहाँ कहाँ हुन्छ? एमोबा, इन्टाएमोबा र आर्सेलामा हुन्छ। त्यस्तै सिलिया, होइन? पढेको छौँ नि, पारामेसियम, भोर्टिसेला ब्लान्टेडियम, ओपालिना, होइन? अझै केमा हुन्छ त? पारामेसियमलाई अझै के भनिन्छ? स्लिपर एनिमालक्युल भनिन्छ, होइन? त्यो कुराहरू पढेको छौ। फ्ल्याजेला कता हुन्छ? फ्ल्याजेला कहाँ हुन्छ? युग्लिनामा हुन्छ, ट्रिप्यानोजोमामा हुन्छ, गियर्डियामा हुन्छ र लेस।
म्यानियामा पनि हुन्छ। त्यसै सिटे, सिटे कता त थाहा छ, हामी कहाँ पढेको छौँ? अर्थवर्म। अर्थवर्मलाई के भनिन्छ? फेरेटिमा पोस्थुमा पनि भनिन्छ हो। अर्थवर्मको अझै के के पढ्ने त? सेगमेन्ट पनि आउट क्वेसन हो, होइन? सकर, सकर कता हुन्छ? लिचमा हुन्छ। लिच कस्तो? यसरी भन्दा भन्दा पनि हुन्छ, किनभने माथि हुन्छ नि पार्टमा, होइन? सो लिच, यसलाई अर्को के भनिन्छ? हिरुडेनिया पनि भनिन्छ, होइन? हो। ल, त्यसपछि पारापोडिया लोकोमोटरी अर्ग्यान के को हो? नेरिसको लोकोमोटरी अर्ग्यान के अरे? पारापोडिया। अनि जोइन्ट एपेन्डेजेस, होइन? जोइन्ट एपेन्डेजेस कता हुन्छ? अर्थोपोडामा हुन्छ। अनि मस्कुलर फुट, मस्कुलर फुट कहाँ हुन्छ? मोलुस्कामा हुन्छ। ट्युब फिट भन्यो भने कहाँ हुन्छ? इकाइनोडर्माटामा। फिसेसको त थाहा छँदैछ तिमीहरूलाई, फिन्स हुन्छ। र भर्टिब्रेको के हुन्छ? लिम्स हुन्छ, फोर लिम्स र ह्यान्ड लिम्स, होइन? त्यो त थाहा छ तिमीहरूलाई मजाले, होइन? सो यो लोकोमोटरी अर्ग्यान पनि के छ? एकदमै धेरै इम्पोर्टेन्ट। लोकोमोटरी अर्ग्यान पनि के छ? धेरै नै, एकदमै धेरै इम्पोर्टेन्ट छ। यसलाई पनि के गर्ने? मार्क गर्ने र यसलाई पनि पढ्ने। र एकै ठाउँमा तिमीहरूलाई यति धेरै इम्पोर्टेन्ट कुराहरू के भेट गरिरहेछौ? भेटिरहेछौ। So level grade of organization, अर्को के पढ्यौँ हामीले? लोकोमोटरी अर्गानेल्स। अब केही स्पेसल फ्युचर्स छ, यहाँबाट पनि मेनली क्वेसन आएको देखिन्छ तिम्रो विकली। म फेरि पनि भन्छु, विकलीमा त स्योरै हो, होइन? विकली टेस्ट जुन हुन्छ त्यो कुनै इन्स्टिच्युटको त्यो, होइन, त्यसमा त स्योरै क्वेसन आउँछ, होइन? यतिबाट त क्वेसन फस्छ फस्छ तिम्रो, हेर, होइन? विकली टेस्टमा त स्योरै हो र फाइनलमा पनि आउने चान्स छ, ठिक छ? सो यो वान लाइनर सिरिज जुन छ नि, हो, त्यसको एउटा एउटा सेपरेट कपीमा लेख्दा तिमीहरू हुन्छ, ठिक छ? अब हेर, पोरिफेराको स्पोन्जेस थाहा छ? पोरिफेराको स्पोन्जेस, होइन, थाहा होला तिमीहरूलाई। पोरिफेराको स्पोन्जेस थाहा हुनुपर्छ तिमीहरूलाई, होइन? त्यो के हो त भन त? पोरिफेराको स्पोन्जेस, पोरिफेराको स्पोन्जेसमा के हुन्छ? एउटा स्पेसल फ्युचर हुन्छ, क्यानल सिस्टम हुन्छ। के हुन्छ त्यसमा? क्यानल सिस्टम, होइन? वाटर क्यानल सिस्टम थाहा छ नि, होइन? हो, पोरिफेराको स्पोन्जेसमा के हुन्छ? क्यानल सिस्टम हुन्छ। त्यस्तै सिलेन्ट्रेटाको पनि के छ? एउटा स्पेसल फ्युचर छ। के छ? क्निडोब्लास्ट या निमाटोसिस्ट हुन्छ, पोलिमर्फिजम, होइन? अब हेर, त्यसपछि प्ल्याटी हेलमेन्थिसमा के हुन्छ त? Special feature dorso ventrally flattened हुन्छ, leaf like or tape like structure हुन्छ। हो, तिमीलाई यसरी क्वेसन पनि सोधिदिन सक्छ कि टेप लाइक स्ट्रक्चर कसको हुन्छ भनेपछि प्ल्याटी हेलमेन्थिस, त्यो याद राख्नु पऱ्यो, होइन? निमाटोसिस्ट कसको हुन्छ? सिलेन्ट्रेटाको हुन्छ। पोलिमर्फिजम कता हुन्छ? सिलेन्ट्रेटामा हुन्छ, त्यो कुरा याद राख्नु पऱ्यो। सिउडोसिल क्यारेक्टर कसको त? स्केलेमेन्थिसको, होइन? त्यस्तै मेटामेरिजम कसले सो गर्छ? मेटामेरिजम केमा हुन्छ, होइन? एनालिडामा हुन्छ। एनालिडामा के पर्छ? अर्थवर्म पर्छ, होइन? होइन, मेटामेरिकली सेगमेन्टेड भनेर पढ्छौ कि पढ्दैनौ? हो, कसरी? यसरी यसरी भयो भने अर्थवर्म भने यसमा के हुन्छ? सेगमेन्ट हो। यसरी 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 सेगमेन्ट डिफ्रेन्सिएट भएको हुन्छ नि, हो, त्यो याद राख्ने। त्यसपछि जोइन्टेड एपेन्डेज हो, हामीले कहाँ पढ्यौँ त? अर्थोपोडा। यहाँ पनि जोइन्ट एपेन्डेज के हो? लोकोमोटरी अर्ग्यान हो अर्थोपोडाको। र स्पेसल फ्युचर पनि के रहेछ? जोइन्ट एपेन्डेजेस एउटा अर्थोपोडाको के हो? स्पेसल फ्युचर हो। त्यस्तै सफ्ट बडी, सफ्ट बडी र हेमियोसिलोमेट केमा हुन्छ? मोलुस्कामा हुन्छ। यो के हो? मोलुस्काको स्पेसल फ्युचर हो। त्यस्तै स्पाइनी स्किन, स्पाइनी स्किन भनेको के त? यो बडी हो भनेपछि यहाँ के भएको? काँडा भएको। काँडा के केमा देख्न सक्छौ तिमीहरू भन त? सिकोकम्बर याद छ? हो, त्यसमा स्टारफिस हो, यस्तोमा पनि काँडा हुन्छ नि, होइन? हो, इन्टेरोसिलोमिक अनि वाटर भास्कुलर सिस्टम यहाँ पनि हुन्छ। वाटर भास्कुलर सिस्टम केमा हुन्छ? इकाइनोडर्माटामा। यो के के स्पेसल फिचर हो इकाइनोडर्माटाको? र तिमीलाई यसैबाट क्वेसन सोधिदिन सक्छ, what is the special features yeah what is the metamerism, होइन? मेटामेरिजम कुन फाइलमको फिचर्स हो? के भन्छौ? एनालिडा, ठिक छ? त्यो याद राख्नुपर्छ। त्यस्तै अब अर्को, यो पनि एकदमै धेरै इम्पोर्टेन्ट है, एकदमै धेरै इम्पोर्टेन्ट। के हो रे? एकदमै धेरै इम्पोर्टेन्ट, भिभिआई भन, होइन? यो पनि धेरै नै इम्पोर्टेन्ट छ। यसलाई पनि के गर्ने? पर डे रिभिजन गर्ने, यसलाई पनि हाइलाइट गरेर राख्ने, ठिक छ? ओके, ल, अब अगाडि बढौँ। अर्को के छ? Excretory product and organism, होइन? एक्सक्रिटरी प्रोडक्ट एन्ड अर्ग्यानिजम हो। यसमा तिमीहरूलाई सबसे बढी कन्फ्युजन हुन्छ, सबसे बढी के के हुन्छ? कन्फ्युज हुन्छ स्टुडेन्टहरू यसमा हो है। अब कन्फ्युजन नहुनु। र यो पनि यसमाबाट पनि, यो पनि भिभिआई हो। र यहाँबाट क्वेसन के हुन्छ? विकलीमा नि आएकै हुन्छ। तिमी म्याच गर ल, तिम्रो त्यो पपुलर इन्स्टिच्युटहरू छ नि, नाम लिन्न म, होइन, त्यहाँ हेर, होइन, त्यहाँबाट क्वेसन आएकै हुन्छ, ठिक छ? अब एक्सक्रिटरी प्रडक्ट एन्ड अर्ग्यानिजमको बारेमा पढिरहेछौँ हामी। ल, ठिक छ। फर्स्टमा आउँछ एमोनोटेलिक। के आउँछ? एमोनोटेलिक हुन्छ। यसले के एक्सक्रिएट गर्छ? एमोनिया एक्सक्रिएट गर्छ। It means जुन एक्सक्रिटरी प्रडक्ट हो, त्यो के हो? एमोनिया हो। र के हुन्छ? यो हाइली टक्सिक हुन्छ। अब एक्जाम्पल बुझ्नु पर्यो भने एक्जाम्पलहरू के के छ त? Sponges, bony fish, ovarians, Platyhelminthes, Annelida, earthworm, roundworm, tadpole of frog, aquatic reptile र हाइड्रा। त्यसपछि के त? हाइड्रा र साइकन पनि रहेछ। हो, यो एक्जाम्पल्सहरू यही याद राख्ने, यहीँबाट सोधिदिन्छ तिमीलाई, ठिक छ? त्यसपछि आउँछ युरियोटोलिक। हेर, नाम हेर है, युरियोटेलिक भन्छ। युरियो भन्यो नि, भनेपछि युआरई युआरइए। यसले एक्सक्रिटरी प्रोडक्ट के गर्छ? एक्सक्रिट आउट के गर्छ? युरिया एक्सक्रिट गर्छ। युरियोटेलिक नाममै छ, हेर। तिमी कन्फ्युज कहाँ हुन्छ? एम्नोटोलिक र एमिनोटोलिक, एमोनिया, एम्नोटोलिक, ठिक छ? युरियोटेलिक छ भनेपछि एक्सक्रिएट के गर्छ? युरिया गर्छ। के को? अब तिमी भन्छौ, दाइ, फ्रग त यहाँ पनि छ, ट्याडपोल अफ फ्रग मैले यहाँ पनि देखेँ, फ्रग त यहाँ पनि देखेँ, तर यो ट्याडपोल हो, यो बच्चावाला हो, होइन? र यो के हो? ठुलो वयस्क फ्रग, होइन? एक्जाम्पल्सहरू के के हुन् रे? इक्जाम्पल्स फ्रग, अर्थवर्म, म्यामल्स, होइन? त्यसपछि toad, turtle, human, rabbit, cartilaginous fish। अब तिमीलाई सोध्यो कि ह्युमेन कस्तो, होइन, what is the excretory product of human भन्यो भने के भन्छौ? युरिया भन्छौ। के भन्छौ? ह्युमेन कस्तो हो भनेपछि युरियोटेलिक अर्ग्यानिजम त्यो भन्न पर्छ। त्यसपछि अब नाममा हेर, अर्को के छ? युरिकोटेलिक। के भन्छ अरे? युरिकोटेलिक भन्छ। युरिकोटेलिक भन्यो भने युरिक छ नि त, हो। It means के एक्सक्रिएट आउट गर्छ? युरिक एसिड एक्सक्रिएट आउट गर्छ, बुझ्यौ? र यसको इक्जाम्पल के हो? एउटा इन्सेक्ट, अर्को बर्ड र तेस्रो के? रेप्टाइल्स। यो तिनवटा कुरा। एक्जाम्पल्स के के हुन्छ यसको? एउटा इन्सेक्ट, अर्को बर्ड्स र तेस्रो के? रेप्टाइल्स। यो कुराहरू पनि तिमीहरू के गर्ने? स्क्रिनसट लिने, राख्ने। त्यसपछि last but not the least भन्छ नि, हो, एमिनोटेलिक। हेर, कन्फ्युजन नहो है। एम्नोटोलिक भनेको के अरे? एमोनिया एक्सक्रिट आउट गर्छ र एमिनोटेलिक छ, नाममै हेर न, एमिनोटेलिक भनेपछि के गर्छ? एक्सक्रिएट एमिनो एसिड, ठिक छ? यसको इक्जाम्पल के हो अरे? एस्टेरियस, लिम्नी र युनायो। यो तिनवटा के हुन्? यसका एक्जाम्पल हुन्। त्यसपछि आउँछ के हो? यिनीहरूलाई के गर्ने त? त्यसै छोडिदिने होइन, स्क्रिनसट लिने, भिभिआई हो, टाइम टु टाइम के गर्ने? रिभिजन गर्ने। ओके, अब त्यसपछि आउँछ एक्सक्रिटरी अर्गन्स। यहाँबाट पनि के हुन्छ तिम्रो दुइटै, फेरि भन्छौ, फेरि रिपिट गर्दै हुनुहुन्छ तपाईँ, म रिपिट गर्छु। यो पनि भिभिआई हो र यहाँबाट तिम्रो विकली पनि सोध्छ र अर्को के सोध्छ? तिम्रो फाइनलमा नि आउन सक्छ। ल, सो अब हेर, एक्सक्रिटरी अर्गन्स, होइन? र फर्स्ट अफ अल हेर त के छ? प्रोटोजोआ, पोरिफेरा र सिलेन्ट्रेटाको केबाट एक्सक्रिटरी अर्गन के हुन्छ? जेनरल बडी सिस्टमबाट नै के गर्छन्? एक्सक्रिएट आउट गर्छ। कतै कतै एक्सेप्सन होला, ठिक छ? त्यस्तै प्ल्याटी हेलमेन्थिस। प्ल्याटी हेलमेन्थिसमा के हुन्छ? फ्लेम सेल या सोलेनोसाइट हुन्छ as a excretory organs। Nemathelminthes, निमाट हेलमेन्थिसमा के हुन्छ? रेनेट सेल हुन्छ। यो कस्तो हुन्छ? एच सेप्ड हुन्छ या यसलाई रिनेट सेललाई अर्को के भनिन्छ? जेन्ट सेल भनिन्छ। र यो तिम्रो एउटा पपुलर, होइन, नेम इन्स्टिच्युट भन्छ। यो क्वेसन अलिक बढी नै आएको देखिन्छ त्यसमा। त्यसपछि एनालिडा। एनालिडाको एक्सक्रिटरी अर्ग्यान के हो त? नेफ्रिडिया हो, होइन? हो। त्यस्तै अब अर्थोपोडामा जाउँ त। अर्थोपोडामा के छ त? हेर त, इन्सेक्ट, होइन, इन्सेक्टा, इन्सेक्टा भनिरहेको छ। इन्सेक्टाको भनेपछि के हो त? माल्फेजियन ट्युब्युल। क्रस्टासिया सोध्यो भने क्रस्टासियाको के? ग्रिन ग्ल्यान्ड, एन्टेनरी ग्ल्यान्ड या म्याक्सिलरी ग्ल्यान्ड पनि भनिन्छ। आर्कानिडा सोध्यो भने के त? कोक्जल ग्ल्यान्ड। माइरियोपोडा सोध्यो भने माल्फिजियन ट्युब्युल। अनि मेरोस्टोमाटा, जसलाई लिमुलस भनिन्छ, त्यसको पनि के हो त? कोक्जल ग्ल्यान्ड नै हो। अब त्यस्तै मोलुस्का सोध्यो र मेनली तिमीले एक्जाममा सोध्यो भने कि त मोलुस्काबाट सोध्छ, होइन, कि तिम्रो अर्थोपोडाबाट कि इकाइनोडर्माटा, यिनीहरूबाट सोधिरहेको हुन्छ मेनली है। या युरोकर्डेटाको नि सोध्न सक्छ, बट मेनली मोलुस्का, अर्थोपोडा, इकाइनोडर्माटा र सिलेन्ट्रेटाको सोध्छ। ओके, मोलुस्का हेर, मोलुस्काको के छ? या त किडनी भनिन्छ, अर्ग्यान अफ बोजानस या पेरिकार्डियल ग्ल्यान्ड र केभर ग्ल्यान्ड पनि के भनिन्छ? त्यो एक्सक्रिटरी अर्ग्यानको के हो रे? नाम हो। त्यस्तै इकाइनोडर्माटा, इकाइनोडर्माटामा पनि के छ? जेनरल बडी सिस्टमबाट नै एक्सक्रिएट आउट हुन्छ। युरोकोर्डेटा सोध्यो भने युरोकोर्डेटा एज एक्सक्रिटरी अर्ग्यान के हुन्छ? न्युरल ग्ल्यान्ड्स हुन्छ। र सिफालोकर्डेटामा के हुन्छ? सोलेनोसाइट्स हुन्छ। र भर्टेब्रेटामा के हुन्छ? अ पेयर अफ किडनी हुन्छ। र भर्टेब्रेटामा हामी पढ्छौँ कि पढ्दैनौँ? I think के पढ्छौँ?
भर्टेब्रेटा भनेको के? भर्टेब्रल कलम जसकोमा छ। अब पेयर अफ किडनी हामीलाईमा छ कि छैन? छ। भनेपछि हामी केमा पऱ्यो त्यो तिमीहरू भन्ने है त, ठिक छ। अब यो कुराहरूलाई के गर्ने? सबभन्दा पहिला तिमीहरू के गर्ने? याद गर्ने, होइन? याद गर्ने। कसरी याद गर्ने भनेपछि यो वान लाइनर, होइन, यो वान लाइनर कसैले आजसम्म भनेको छ कि छैन त्यो मलाई थाहा छैन, बट म भनिरहेको छु, होइन। सेपरेट कपी बनाउनु एकदम इम्पोर्टेन्ट, होइन। यसमा आउँछ वान लाइनर सिरिज, होइन। सेपरेट कपी बनाउनु र यसलाई एक्जाम दिन जानभन्दा एक दिन अगाडि, यानि कि फ्राइडे जुन रिभिजन डे हुन्छ, होइन, हो त्यसमा के गर्नु? रिभाइज गर्नु। यो होइन कि अब जुलोजीको मात्रै आउँछ, फिजिक्स, केमिस्ट्री, बायो सबैको आउँछ। सो यसलाई के गर्नु? फ्राइडे यसलाई रिभाइज गर्नु। यो one liner series very strong है। र तिमीहरू आफै इभ्यालुएट गर्नु कि यतिबाट तिमीहरूलाई क्वेसन आउँछ कि आउँदैन, र त्यसपछि मलाई भन्नु आयो कि आएन, ठिक छ। ओके, सो आजलाई यो पार्ट 2 सिरिज, होइन, यो पार्ट 2 सिरिजमा यति नै गरौँ। अब पार्ट थर्डमा हेरौँला अझ के के गर्नुपर्छ। र यति चाहिँ के गर्ने? याद गर्ने। ल, thank you आजलाई, र किप सेयरिङ। अरू त म केही पनि भन्दिनँ। ल, बाई बाई।